झन्डै दुई तिहाई बहुमतको सरकार चलाउन थालेका बालेन शाहको 2 दशक लामोसम्म अर्थात् 20 वर्ष सत्ता चलाउने सपना पुरा हुन सक्ला? त्यस्तो सपना उनले देखेका होलान् या नहोलान्, तर आम मानिसहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको बहुमत प्राप्त गरेको छ र बालेन शाह जत्रो शक्तिका साथ प्रधानमन्त्री बनेका छन्, त्यस्तो अवस्थामा आम मानिसहरूको बुझाइ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् बालेन सरकारले 2 दशक 20 वर्ष सत्ता चलाउन सक्छ। अन्य पार्टीहरू, अन्य विपक्षी पार्टीहरूको त्यतिखेरसम्म कुनै केही हैसियत रहँदैन, उनीहरूले चुनौती दिन सक्दैनन् र यो सत्ता 20 वर्ष 2 दशक लामो समयसम्म चल्न सक्छ भन्ने आम बुझाइ रहेको कारणले गर्दा, आम मानिसहरूको त्यस्तो बुझाइरहेको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू र स्वयं बालेन शाहलाई पनि यो महसुस हुनसक्छ कि यो सत्ता कम्तीमा 2 दशक, कम्तीमा 20 वर्षसम्म चल्न सक्छ भन्ने बुझाइ हुन सक्छ। र यस्तो बुझाइ हुनु किन पनि अस्वाभाविक होइन भने हिजो पनि नेकपाले झन्डै यत्रो, यति ठुलो त होइन तर झन्डै यत्रै बहुमत प्राप्त गर्दा र बहुमतको सरकार बनाउँदा आम मानिसहरूको बुझाइ त्यस्तै थियो कि अब कम्युनिस्टहरूले 2 दशकसम्म सत्ता चलाए चलाए, अन्य पार्टीहरूको केही दाल गर्नेवाला छैन। यसै गरी 2064 सालमा माओवादीले पनि झन्डै झन्डै यत्रै नभए पनि झन्डै झन्डै ठुलो बहुमत ल्याएर सरकार चलाउँदा त्यतिखेर त अझ माओवादी केन्द्रका नेता कार्यकर्ताहरू लडाकु सङ्गठित पनि थिए। त्यस्तो अवस्थामा माओवादीले त अब देश खायो खायो, अन्य पार्टीहरूले केही पनि गर्न सक्दैनन्, चुनौती दिन सक्दैनन् भनिएको थियो। र त्योभन्दा पहिले नेपाली काङ्ग्रेसले पनि एकदमै बहुमत ल्याएर सरकार चलाउँदाखेरि अब काङ्ग्रेसले 2 दशक 20 वर्षसम्म सरकार चलाएको चलाइलान्छ भन्ने अवस्था थियो। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस्, ती नेकपा, माओवादी र नेपाली काङ्ग्रेसको बहुमतको सरकार के कारणले ढल्यो? 20 वर्ष 2 दशकसम्म सत्ताको सपना देखेका त्यसका नेता कार्यकर्ताहरूको सपना कसरी झ्यामझुरुम फुट्यो र राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहको अहिले 2 दशकसम्म सत्ता चलाउने सपना, उनले त्यो सपना देखेका होलान् या नहोलान्, तर आम मानिसहरूको बुझाइ, आम मानिसहरूको भनाइ त्यस्तो सम्भावना अर्थात् त्यो सम्भावनालाई कसले तोड्न सक्छ, कसरी त्यो सपना भङ्ग हुन सक्छ, कुन हुरीले उडाउन सक्छ भन्ने विषयमा आउनुहोस् एकछिन छलफल गरौँ। यहाँहरूलाई सम्झना छ कि नेकपाले पनि झन्डै यत्रै, यति नभए पनि झन्डै यत्रै यत्रै बहुमत प्राप्त गरेको थियो। त्यतिखेर नेकपा एमाले छुट्टै चुनाव लडेको थियो, माओवादी केन्द्र छुट्टै चुनाव लडेको थियो, तर गठबन्धनका साथ लडेको थियो र चुनावमा विजय प्राप्त गरिसकेपछि नेकपा बन्यो, माओवादी केन्द्र र एमाले मिलेर नेकपा बन्यो। र त्यतिखेर के भनिएको थियो भने अब 2 दशकसम्म 20 वर्षसम्म कम्युनिस्टहरूले सरकार चलाए चलाए, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू हतप्रभ थिए। एउटा मानसिक रूपमा अब हामी सक्दैनौँ, कम्युनिस्टहरूले लगे लगे के गर्ने होला भनेर अन्यल एउटा आतङ्क जस्तै मचिएको थियो नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूको मनमा। र आम मानिसहरूको बुझाइ त मैले अघि नै भनिसकेँ कि कम्युनिस्टहरूले अब सत्ता चलाए चलाए 2 दशकसम्म यिनीहरूले कसैले पनि यिनीहरूलाई रोक्न सक्दैन, यिनीहरूलाई डिस्टर्ब गर्न सक्दैन भन्ने बुझाइ थियो। तर यहाँहरूलाई सम्झना छ कि त्यस पार्टीका दुईजना अध्यक्षहरू, प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच यत्रो ठुलो लडाइँ भयो कि, यत्रो ठुलो द्वन्द्व चल्यो कि त्यो द्वन्द्वले ती दुईजना पाइलटहरूले प्लेन नै आधा आधा फुटाएर, आधा आधा ठ्याक्कै पारेर चोइट्याएर पार्टी भङ्ग गराएर सरकार विघटन भयो, सरकार चल्न सकेन। नेकपाको सरकार 3 वर्षभन्दा बढी चल्न सकेन, त्यो पार्टी विभाजन भयो। त्यस पछाडि एमाले पनि विभाजन भयो र यसरी नेकपाको 2 दशकसम्म सत्ता चलाउने नेकपा नेता कार्यकर्ताहरूको सपना र आम मानिसहरूको बुझाइ यसरी तोडियो कि नेकपा आफै विभाजन भएपछि, आफै विभाजित भएपछि तोडियो। त्यसभन्दा अगाडि माओवादी केन्द्रले पनि झन्डै झन्डै दुई तिहाई त नभनौँ तर झन्डै निकै ठुलो बहुमत प्राप्त गरेको थियो। अझ माओवादी केन्द्रका नेता कार्यकर्ताहरू सङ्गठित थिए, उनीहरूको वाइसिएल क्याम्प बनाएर कार्यकर्ताहरू बस्थे। सेना समायोजन भए पनि ब्यारेकबाट समेत बाहिर निस्केर माओवादीलाई समर्थन गर्न सक्ने अवस्था थियो। त्यस्तो अवस्थामा आम मानिसको के बुझाइ बनेको थियो भने माओवादीले त अब खायो खायो, माओवादीले 20 वर्ष कम्तीमा सत्ता चलाउँछ।
नेपाली कांग्रेस, नेकपा एमाले अब सत्ता फिर्ता लिन सक्दैनन्, अब यिनीहरू बिउतिन सक्दैनन्, किनभने एक त उसैको बहुमतको सरकार छ, त्यसमाथि उसका लडाकाहरू क्याम्प बनाएर बसेका छन्, वाइसिएलदेखि लिएर सेना। त्यस हिसाबमा चाहिँ उनीहरूलाई कसले चुनौती दिन सक्छ? त्यसमाथि गरिब दुखी अनि पिछडिएका विभिन्न वर्ग तह तबका समुदायलाई हित गर्ने गरी उनीहरूले कार्यक्रम ल्याउँछन् र उनीहरूले अब पेलेका पेले लान्छन्, कसैले उनीहरूलाई चुनौती दिन सक्दैन भन्ने आम मानिसको बुझाइ थियो र माओवादी नेता कार्यकर्ताहरूको पनि त्यही खालको आत्मविश्वास देखिन्थ्यो, त्यही खालको एउटा घमण्ड जस्तो उनीहरूमा पलाएको थियो। तर यहाँहरूलाई म सम्झाउन चाहन्छु कि माओवादीका नेताहरू तीनटा पक्षमा बाँडिएर पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई र मोहन वैद्य किरण तीन पक्षमा बाँडिएर यति द्वन्द्व गरे, यसरी द्वन्द्व गरे कि अन्ततगत्वा उनीहरू दुई फ्याकमा विभाजित भए। प्रचण्ड र मोहन वैद्य किरणको दुई फ्याकमा विभाजन भएपछि फेरि अनेक अनेक खालका साना साना समूहहरूमा विभाजित हुँदा हुँदै हुँदा हुँदै अर्को निर्वाचनमा 2070 को निर्वाचनमा माओवादी तेस्रो पनि कमजोर तेस्रो शक्ति बन्न पुग्यो। यसरी माओवादीले देखेको, माओवादीका नेता कार्यकर्ताहरूले देखेको र आम जनताहरूले महसुस गरेको माओवादीले त अब 20 वर्ष सत्ता लग्यो लग्यो, 2 दशक सत्ता चलायो चलायो भन्ने बुझाइ त्यसरी खण्डित हुन पुग्यो। माओवादी नेता कार्यकर्ताहरूको सपना त्यसरी तोडिन पुग्यो। यसभन्दा अगाडिको कुराकानी गर्दा नेपाली काङ्ग्रेसले 2048 सालमा ठुलो बहुमत ल्याएको थियो। 2/3 बहुमत त झन्डै 2/3 यस्तो खालको बहुमत त होइन, तर बलियो बहुमत ल्याएको थियो। त्यतिखेर नेकपा एमाले प्रमुख प्रतिपक्ष थियो, तर एमाले प्रतिपक्षीय भूमिका कसरी निर्वाह गर्ने भन्नेमा मात्रै एमालेका नेता कार्यकर्ताहरू त्यही सोचमा मात्रै, त्यही बुझाइमा मात्रै थियो भने नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू अब दशकौँ हामी शासन सत्ता चलाउँछौँ, कम्युनिस्टहरू शासन सत्तामा आउनै सक्दैनन्, किनभने उनीहरूलाई अन्तर्राष्ट्रिय समर्थन पनि छैन। त्यसमाथि सहरिया बुद्धिजीवीदेखि लिएर धनी वर्गको, धनी किसानहरूकोदेखि लिएर उद्योगपतिहरूको त्यो खालको समर्थन प्राप्त छैन। त्यस कारणले गर्दा कम्युनिस्टहरू सत्तामा आउन सक्दैनन् भन्ने नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूको पनि र आम मानिसहरूको बुझाइ पनि झन्डै त्यस्तै खालका थिए, त्यस्तै खालको थियो। तर भयो के भने नेपाली काङ्ग्रेसका नेताहरू गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री र पार्टीका एकदम वरिष्ठ नेता कृष्णप्रसाद भट्टराई तथा गणेशमान सिंह, गणेशमान र कृष्णप्रसाद भट्टराई एकातिर, गिरिजाप्रसाद कोइराला एकातिर, दुई खेमामा लडाइँ गरेर 36 र 74 गुट निर्माण गरेर मध्यावधि निर्वाचन हुने परिस्थिति निर्माण गरे नेताहरूले। यसरी नेपाली काङ्ग्रेसका नेताहरूबीच अन्तर्विरोध, लडाइँ झगडा नभएर मध्यावधि निर्वाचन नभएको भए मध्यावधि निर्वाचनमा नेकपा एमाले सबैभन्दा ठुलो दलको रूपमा आयो। यदि मध्यावधि निर्वाचन नभएको भए नेकपा एमाले सबैभन्दा ठुलो दल बन्न पाउने थिएन र एमाले सबैभन्दा ठुलो दलको हैसियतले एमाले अल्पमतको सरकार निर्माण गर्न पाउने थिएन र मनमोहन अधिकारी प्रधानमन्त्री बन्ने अवस्था आउने थिएन। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको बहुमत, नेपाली काङ्ग्रेसले 2 दशकसम्म सत्ता चलाउने मानिसहरूको बुझाइ, त्यसका नेता कार्यकर्ताहरूको सपना नेताहरूको आन्तरिक द्वन्द्वकै कारणले गर्दा, झगडाकै कारणले गर्दा भङ्ग हुनु पुग्यो र नेकपा एमाले अल्पमतको सरकार निर्माण गर्ने अवसर पायो। यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले झन्डै झन्डै 2/3 बहुमतको सरकार निर्माण गरेर सरकार चलाइरहेको बेला त्यसका नेता कार्यकर्ताहरूको पनि 2 दशकसम्म सत्ता चलाउने सपना, कल्पना हुनु अस्वाभाविक होइन र आम मानिसहरूले त्यस्तो बुझ्नु पनि, त्यस्तो महसुस गर्नु पनि अस्वाभाविक होइन। तर यी तीनवटा घटनाहरू नेपालको राजनीतिक इतिहासमा कुनै दलले बहुमत प्राप्त गरेर 5 वर्ष सरकार चलाउन नसकेको इतिहासलाई सम्झिँदाखेरि हामीले के चाहिँ शङ्का गर्नु स्वाभाविक हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहको 2 दशकसम्म सत्ता चलाउने राष्ट्रिय स्वतन्त्र पार्टीको अरू राजनीतिक दलहरूलाई उठ्नै नदिकन लगेको लगै लाने, बहुमतको सरकार चलाएको चलाइ लाने भन्ने सपना, त्यो बुझाइ कसले भङ्ग गर्ला? कसले चाहिँ त्यो बुझाइ, त्यो सपनालाई कसले, त्यो सपनालाई कुन हुरीले उडाएर लैजाला? अहिले नै भन्न सकिने अवस्था छैन। किनभने अहिले सरकार निर्माण गरेर बालेन सरकार निर्माण भएपछि निर्वाचनभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको जति लोकप्रियता थियो त्योभन्दा अझ बढेको महसुस हुँदैछ। यस्तो बेलामा अहिले नै के भन्न सकिँदैन भने कसले त्यो सपना राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहको 2 दशकसम्म सत्ता चलाउने सपना भङ्ग गर्ला, कुन हुरीले उडाउला भनेर अहिले भन्न सकिन्न। तर नेपालको राजनीतिक इतिहासलाई सम्झिँदाखेरि त्यस्तो हुन सक्छ है भनेर अनुमान शङ्का गर्नु चाहिँ अन्यथा हुने छैन। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।